नेपालमा कोटा र कोठाको लडाईँ। नेपालमा जातीय विभेदको लामै इतिहास छ। यो विभेद सुरु हुनुका पछाडिका फरक फरक विद्वानका फरक फरक तर्कहरू छन्, जसको अहिले चर्चा गरिरहनु खासै जरुरी छैन। हुन त विगतमा जस्तो समस्याग्रस्त तहको जातीय विभेद हामी कहाँ छैन, तर यो कुनै न कुनै स्वरूपमा कायमै छ। हामी 21औं शताब्दीको वैज्ञानिक युगमा छौँ, जहाँ हरेक कुरामा विज्ञानको लजिक खोजिन्छ। तर समस्या त के हो भने हामी अझै जातभातको ह्याङओभरबाट बाहिर निस्कन सकेका छैनौँ। उदाहरणका लागि रूपा सुनारको घटनालाई लिन सक्छौँ। कुरा हो 2078 असार 1 गते काठमाडौँको। रूपा सुनार आफूलाई कोठा खोज्दै जान्छिन् र एक ठाउँमा कोठा भेट्छिन् पनि। सबै कुरामा कुरा मिल्छ, तर अन्त्यमा जातको कारणले उनलाई कोठा दिइँदैन। जब यो मुद्दा सामाजिक सञ्जालमा आउँछ, समाज दुई ढिक्कामा विभक्त हुन्छ। एउटा ढिक्काको भनाइ छ, आफ्नो घर कसैलाई कोठा दिन मन लागे दिइन्छ, मन नलागे दिइन्न। यस्तै भन्ने समूहले सरकारी जागिर खाँदा दलित भन्दै कोटा लिने र अहिले कोठा खोज्दा अलिअलि विभेद भइहाल्छ नि भनिरहेको सामाजिक सञ्जालमा भेटिन्छ। सर्वप्रथम कुरा गरौँ कोठाका विषयमा। एउटा मानिस मात्रै भएर सोच्ने हो भने जो कसैले भन्न सक्छ, जातको कारणले मात्रै कसैलाई कोठा दिन्न भन्नु सोझो तरिकाले विभेद हो। मेरो सम्पत्ति हो, तँ सानो जातलाई म कोठा दिन्न भनेर कसैले भन्छ भने त्यो सरासर मूर्खतापूर्ण विभेद हो। कसै कसैले यसलाई अधिकारका रूपमा पनि व्याख्या गरेका छन्। तर सोच्नुपर्ने कुरा के छ भने अधिकार तब मात्रै अधिकार हुन्छ जब देशको कानुनले अधिकार भनेर व्याख्या गर्छ। हाल नेपालमा जातीय भेदभाव तथा छुवाछुत ऐन 2068 कार्यान्वयनमा छ, जसले कुनै पनि किसिमका जातीय विभेदलाई दण्डनीय मानेको छ। त्यसैले कानुनी रूपमा अथवा भनौँ मानवीय रूपमै पनि मेरो सम्पत्ति हो, मैले कुनै निश्चित जातको मानिसलाई भाडामा दिन्न भन्न पाइँदैन। नैतिक र धार्मिक रूपमै भन्ने हो भने पनि कुनै पनि धर्म र नीतिले मानिसलाई तल्लो र माथिल्लो प्रकार भनेर छुट्याएको छैन। मैले धेरै यस्ता अभियन्ता, समाजसेवी वा विभिन्न खाले अधिकारवादीहरू भेटेको छु, जो समाज रूपान्तरण गर्न फिल्डमा खटिन्छन् र सभा सम्मेलनमा समानताका ठुला ठुला भाषण दिन्छन् र भन्छन्, मैले त जातभात मान्दिनँ, तर मेरा आमा बुवाहरूलाई जति सम्झाए पनि यो कुरा बुझ्दैनन्। म त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँ आफ्नै घरमा परिवर्तन ल्याउन सक्नुहुन्न भने तपाईँ समाजको लागि सिन्को पनि बाँच्न सक्नुहुन्न। आजैदेखि आडम्बरी र ढोङ्गी हुन छोडिदिनुहोस्। रूपा सुनारकै घटनामा पनि कतिपयले भनेको सुनियो, घरबेटीले त हुन्छ भनेकी नै थिइन् रे, सासूले नमानेपछि पो उनले नाइ भन्नु पर्यो। यस्ता खाले आडम्बरी बहाना विभेद कायमै राख्ने नियत बाहेक अरू केही पनि होइनन्। झट्ट हेर्दा यो जातीय विभेदको समस्या दलित र गैर दलितको बीचको जस्तो देखिए पनि निहालेर हेर्दा यो समस्याले सिङ्गो नेपाली समाज टुक्रा टुक्रा छ। बाहुनभित्रै पनि दुई टुक्रा छन्, उपाध्याय र जैसी, जसबीच विभेदपूर्ण सम्बन्ध छ। क्षेत्रीभित्र पनि ठुलो जात र सानो जातको अवधारणा कायमै छ। राई, लिम्बू, शेर्पा लगायत अरू थुप्रै जनजातिहरूमा पनि जातहरूको तह तह छ। विभेद हुनु र नहुनु आफ्नो ठाउँमा होला। झन नेवार समुदायमा त छुट्टै दलित समुदाय नै छ। दलित समुदायभित्र पनि छुवाछुत भइरहेकै छ। समग्रमा भन्नुपर्दा सबै नेपाली समाज जातको ह्याङओभरबाट गुज्रिरहेकै छ, जुन अन्त्य हुन निकै जरुरी छ। के जातीय विभेद र आरक्षणको सम्बन्ध छ? केही व्यक्तिहरूले सम्बन्ध छैन भनेर दाबी गरे पनि जातीय विभेद र आरक्षणको निकै गहिरो सम्बन्ध छ। समाजले नै भेदभाव गरेर तिमी फरक हौ भनेर छुट्याइसकेपछि राज्यका विभिन्न अङ्गमा दलितको फरक छुट्टै प्रतिनिधित्व आवश्यक हुन्छ नै, ताकि नीति नियमको तहबाट यो विभेद हटाउन सकियोस्। 2068को जनगणना अनुसार नेपालमा दलितको जनसङ्ख्या 13.8% रहेको छ, तर सरकारी सेवामा दलितको सहभागिता 3% पनि पुगेको छैन। यही कारण हो नेपालमा सरकारी सेवामा कम प्रतिनिधित्व भएका समूहलाई सरकारले आरक्षण दिइरहेको छ। जबसम्म हाम्रो समाजमा जातीय विभेद हटेर हामी एउटै हौँ भन्ने भावना आउँदैन, तबसम्म आरक्षण हट्दै हट्दैन। केही मानिसहरूले आरक्षण हटायो भने जातीय विभेद आफै हट्छ भन्ने पनि सुनिएको छ, जुन एकदमै बकवास हो। बरु यसको उल्टो जातीय विभेद पूर्ण रूपमा हट्यो भने आरक्षणको व्यवस्था हट्ने वातावरण बन्छ। वास्तवमा समाजको हित हेर्ने हो भने आरक्षण एकदमै हानिकारक छ। यहाँनिर नझुक्किनुहोस् है, आरक्षण हानिकारक छ तर अहिलेको लागि आवश्यक छ भन्न खोजेको हो। जस्तै बिरामी हुँदा औषधि खानै पर्छ, तर खासमा औषधिले एक किसिमको शरीरलाई हानि गरिरहेकै हुन्छ नि, त्यस्तै देशको लागि हानिकारक हो, किनभने यसले एउटै समाजमा एउटै आर्थिक स्तरका, एउटै विद्यालयमा पढेका, एउटै बाटो हिँडेका, एउटै एउटै सामाजिक स्तर भएका दुई व्यक्तिहरूबीच विभेद गरेको छ, केवल जातको कारणले।
बरु जात नहेरेर आर्थिक स्तर हेरेर तल्लो आर्थिक स्तर भएकालाई आरक्षण दिइनु एउटा कुरा हुन्थ्यो। उदाहरणका लागि राज्यले दलितलाई राज्यका विभिन्न क्षेत्रमा कोटा छुट्याइदिएको छ, तर त्यसको फाइदा दलितभित्रकै सम्भ्रान्त वर्गले लिएको छ, जसले सहरका ठुला भनिएका विद्यालयमा आफ्ना छोराछोरी पढाउने हैसियत राख्छ, पैसा खर्च गरेर आफ्ना जुनसुकै आवश्यकता पूर्ति गर्न सक्छ। तल्लो आर्थिक अवस्था भएका दलित हुन् या गैर दलित, अझै राज्यका तह र तब्कामा उनीहरूको प्रतिनिधित्व पुगेकै छैन। मैले कतिपयले यस्तो पनि भन्ने गरेको भेटेको छु, तिमीहरूका पुर्खाहरूले हाम्रा पुर्खाहरूको वर्षौँसम्म श्रम शोषण गरे, त्यसैले हामीले आरक्षण पाउनै पर्छ। यो आरक्षण हटाऊ अनि जातीय विभेद हट्छ भने जस्तै हो। यसमा विचारगत रूपमा तात्विक भिन्नता छैन। राज्यको हितको लागि भन्ने हो भने पनि आरक्षणले फाइदा गर्दैन, किनकि राज्य चलाउन एउटा सक्षम जनशक्ति चाहिन्छ। तर आरक्षणले गर्दा दक्ष मानिसले अवसर नपाएर अर्धदक्ष अथवा अदक्ष मानिसले अवसर पाएको हामीले प्रशस्त देखेका छौँ। अहिले देशमा भ्रष्ट नेताहरूको बिगबिगी छ। यस्ता नेताहरूले जनतालाई डिभाइड एन्ड रुलको सिद्धान्त प्रयोग गरेर आफ्नो स्वार्थ पुरा गरिरहेका छन्। यदि हामी बीचमा रहेका समस्याहरू हटाउने हो भने हामी सबैजना एक हुन जरुरी छ, तर यसको लागि सबैजना नेपालीहरू जाग्न तयार हुनुपर्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने like, comment, share and subscribe है त। धन्यवाद।